बाल बालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सिबिसले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा योजना तथा समीक्षा बैठक सम्पन्न गरेको छ। युनिसेफको सहयोगमा सिबिसले देशका विभिन्न 14वटा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा सञ्चालन गरिरहेको बाल श्रमका सवालहरूको सम्बोधन तथा बाल संरक्षण प्रणालीको सशक्तिकरणका लागि स्थानीय तहहरूको दक्षता तथा प्रभावकारितामा अभिवृद्धि कार्यक्रमका बारेमा मन्त्रालयका सहसचिव सुरेश राज अधिकारी, उपसचिव विष्णुदत्त गौतम लगायतसँग योजना तथा समीक्षा बैठक सम्पन्न गरेको हो। बैठकमा सिबिसका कार्यक्रम संयोजक ईशा विमली तथा कार्यक्रम अधिकृतद्वय श्रीकृष्ण थापा र भरत अधिकारीले संस्थाले स्थानीय तहमा बाल श्रम र बाल संरक्षणका क्षेत्रमा सञ्चालन गरेको कार्यक्रमको उपलब्धिका बारेमा मन्त्रालयका सहसचिव सुरेश राज अधिकारी, उपसचिव विष्णुदत्त गौतम समक्ष प्रस्तुति राख्नु भएको थियो।
जुन नगरपालिका, गैर सरकारी संस्था तथा नागरिक समाजका प्रतिनिधिहरू चाहिँ जो बाल संरक्षणमा र बाल श्रमको क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँहरूको पनि क्षमता अभिवृद्धि र प्रभावकारी परिचालनका लागि पनि यो परियोजना चाहिँ अपेक्षित उपलब्धिमा चाहिँ कम्तीमा हामीले चाहिँ बाल संरक्षण र बाल श्रमका विषयमा पनि हाम्रो सरोकारवाला निकायहरूसँग चाहिँ क्षमता अभिवृद्धिमा सहयोग पुर्याउनको लागि पनि हामीले यो राखेका छौँ।
विभिन्न प्रकारका आइसी मटेरियल जस्तो सम्बन्धित नगरपालिकाकै मेयरबाट उहाँहरूको स्वीकृति लिएर उहाँहरूसँग समन्वय गरेर मेयरबाट चिठी भनेर एकदम हाम्रो एकदम यो कार्यक्रमको एउटा भनौँ न शोभा नै जस्तो भएको छ। मेयरबाट प्रत्येक घर घरमा प्रत्येक समुदायमा चाहिँ चिठीहरू दिन्छौँ र त्यो चिठीमा चाहिँ बाल श्रम विरुद्धको म्यासेजहरू राखेर हामीले दिइराखेका छौँ।
घोराही उपमहानगरपालिकामा सन् 19मा दुईवटा वडा नम्बर 2लाई चाहिँ बाल मैत्री घोषणा गर्ने र 4 वर्ष कार्ययोजना भर्खर त्यही युनिसेफकै सहयोगमा भर्खरै उहाँहरू पनि घोराही उपमहानगरपालिकामा पनि 4 वर्ष कार्ययोजना तयार भएको छ र कार्यपालिकाबाट चाहिँ त्यो कार्ययोजना पास गरेर अगाडि बढ्ने भनेर कुरा भएको छ।
सो प्रस्तुति हेरेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सुरेश राज अधिकारीले युनिसेफको सहयोगमा सिबिसले 14वटा स्थानीय तहमा सञ्चालन गरेको कार्यक्रम निकै प्रभावकारी भएको उल्लेख गर्नुभयो।
14वटा नगरपालिकाको प्रोग्रेसिभ त प्रोग्रेसिभ छ, किनभने थुप्रै कामहरू भएको छ होइन, कामहरू धेरै भएको छ।
8वटा सुरु गरेर 14 पुग्यो।
तर लोकल गभर्मेन्ट पछि आयो, लोकल गभर्मेन्ट पछि आएकोले लोकल गभर्मेन्टलाई नै पहिला अवार गराउनु पर्ने स्थिति भयो नि त्यही।
बैठकपछि कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै सिबिसका कार्यकारी निर्देशक अशोक पाण्डेले संस्थाले 14वटा स्थानीय तहमा विगतमा सञ्चालन गरेको कामको समीक्षा गर्दै आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर मन्त्रालयका कर्मचारीहरूसँग योजना तथा समीक्षा बैठक गरेको जानकारी दिनुभयो।
विगतमा भएका उपलब्धि, कमी कमजोरीलाई एक किसिमले समीक्षा गर्दै अगाडि बढ्नको लागि मन्त्रालयसँग, मन्त्रालयका पदाधिकारीज्यूहरूसँग, हाम्रो सिबिसको प्रतिनिधिज्यूसँग सबैसँगै बस्दाखेरि एउटै जमघटबाट एक किसिमको सुझावहरू सङ्कलन पनि गऱ्यौँ र अब पछि के गर्ने भन्ने कुरो एउटा वे आउट पनि निकाल्यौँ हामीले।
सोही बैठकमा सहभागी युनिसेफका बाल संरक्षण अधिकृत शिवशङ्कर डङ्गोलले मन्त्रालयबाट आएको महत्त्वपूर्ण सुझाव अक्षरशः कार्यान्वयन गर्दै अघि बढ्ने बताउनुभयो।
यो मन्त्रालयसँगको समन्वयमा गरेको भएको हुनाले त्यो कार्यक्रमको चाहिँ अहिलेसम्म के कस्तो उपलब्धि हुन सक्यो त्यसको चाहिँ समीक्षा गरिएको हो। यो एकदमै राम्रो भयो, किनकि अब समीक्षा के के उपलब्धि भयो, समस्या भयो त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक पनि दुई तिनवटा चाहिँ निकै महत्त्वपूर्ण सुझावहरू आएको छ मन्त्रालयको तर्फबाट। त्यसलाई चाहिँ अब हामीले चाहिँ अगाडि बढाउनको लागि चाहिँ सुरसार गर्ने योजनामा चाहिँ हामी छौँ।
युनिसेफको सहयोगमा सिबिसले हाल विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिका, जनकपुर, घोराई, तुलसीपुर र नेपालगञ्ज उपमहानगरपालिका, त्यस्तै कञ्चनरूप, राजविराज, चन्द्रपुर, रत्ननगर, दिपायल, सिलगढी र दशरथचन्द्र नगरपालिकामा बाल श्रमका सवालहरूको सम्बोधन तथा बाल संरक्षण प्रणालीको सशक्तिकरणका लागि स्थानीय तहहरूको दक्षता तथा प्रभावकारितामा अभिवृद्धि कार्यक्रम सञ्चालन गरिरहेको छ।